नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई सिन्धुपाल्चोकबाट हरिबहादुर श्रेष्ठजीले भन्ने पठाउनु भएको छ। उहाँको घटना चाहिँ सिन्धुपाल्चोकको राम्चेमा घटेको घटना रहेछ। त्यो राम्चे भन्ने ठाउँमा चाहिँ अनि कस्तो भएको रहेछ भने यो घटना चाहिँ कस्तो भने एउटा कुनाको घर, उहाँको गाउँमा चाहिँ एउटा कुनाको घर भन्ने थियो अरे। त्यहाँनिर चाहिँ एउटा दिदी बस्ने, पहिला जमानादेखि नै त्यो दिदी बसोबास गरिरहेको। त्यो दिदी चाहिँ अलिकति जमलङ्ग अलिक फोहोरी टाइपले बस्ने भएर एकल महिला एक्लै बस्ने भएको कारणले त्यो दिदीलाई चाहिँ सबैले बोक्सीहरू लगाउने, बोक्सीको आरोप लगाउने त्यस्तो त्यस्तो भएर गाउँघरमा। अनि त्यो दिदी चाहिँ त्यो पीडा सहन नसकेर चाहिँ बित्नु भएछ। त्यो बित्नु भइसकेपछि चाहिँ त्यहाँ के के भयो, कसरी चाहिँ त्यो घरमा के के गर्ने, त्यस्तो सबै कुरा चाहिँ उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै म उहाँको क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब भन्ने गर्न नभुल्नु होला र फुल भिडियोलाई जति सक्दो फुल वाच गरिदिनु होला भन्दै म घटना उहाँको क्यारेक्टरमै बसेर सुरु गर्न चाहेँ। के भएको थियो भने यो घटना त्यस्तै 60 सालतिरको कुरा हो है। 60 सालतिर त्यो उहाँ चाहिँ त्यस्तै मेरो विचारमा 70 वर्ष जस्तो हुनुपर्छ है अनुमानित मैले थाहा पाउँदाखेरि उहाँकोलाई। अनि उहाँ चाहिँ अब अलिकति बुढी पनि भयो। अनि त्यहाँबाट उहाँको त्यो कपाल चाहिँ पुरै सेतै फुलेको थियो क्या, कपाल सेतै फुलेको थियो। अनि त्यसपछि के भयो भने तपाईँको सबै गाउँतिर अब कोही बच्चाहरूले खाना खाएन भने पनि ए त्यो बुढीले देखाएको थियो भन्ने दोष लाउने क्या बरा सबैले। मलाई चाहिँ त्यो दिदी त्यस्तो बोक्सी छ जस्तो लागेन। कतिजना चाहिँ कस्तो हुन्छ भने आरोपले मात्रै पनि मान्छे मर्छन् है, आरोप लगाउँदा पनि मान्छे मर्छन्, त्यस्तो चाहिँ गर्नुहुन्न। हाम्रो समाजै त्यस्तो छ है, किन हो किन हाम्रो समाजले त्यस्तै नै उ गर्छ। अनि त्यो दिदीलाई सबैले बच्चाले खाना खाएन भने नि दोष दिएको छ, गाईले दुध दिएन भने पनि दोष दिएको छ है, त्यो फलानुले देखाएको थिए, त्यो फलानु आथी भनेको छ। मैले त्यो गाउँभरि त्यस्तो कुराहरू सुन्न थालेँ क्या, धेरै नै त्यस्तो कुराहरू सुन्न थालेँ है। मलाई अचम्म लाग्यो। अब म चाहिँ अब यस्तो काठमाडौँतिर, यता काठमाडौँको नि यो मूलपानीतिर बस्थेँ, त्यतैतिर बस्थेँ। बेला बेलामा गाउँ जाँदा त्यस्तो सुन्ने एकदम है, एकदम सुन्ने। अनि म पनि त्यस्तो अब काम गर्न नसक्ने त्यही 40 वर्ष जति भइसकेको थिएँ। अनि त्यो भइसकेपछि तपाईँको के भयो भने मैले चाहिँ अब काठमाडौँ बस्दिनँ, काठमाडौँमा काम गर्दिनँ, गाउँमै बस्छु भनेर म गाउँ गएँ है। पहिल्यैतिर त्यस्तो त्यो दिदीलाई त्यस्तो भनिरहेको जस्तो त अब थाहा पाइरहेको गरेर। अनि म गाउँमा बस्न थालेपछि म गाउँमा बसेँ त्यो 2 महिना जति हुँदाखेरि सबैले भरा उसको घरमा जस्तै मानिलिउँ केसम्म गरेर हेपे भने तपाईँको हाम्रो तल्लो घरमा, हाम्रो ठुलोबाउको घरमा चाहिँ के थियो भने छोरी उसलाई छोप्या छोप्या गर्ने चञ्चली चञ्चली नाम गरेको छोरी थियो है। ऊ चाहिँ अलि त्यो बच्चैदेखि अलिकति चञ्चली चञ्चलीपनाको, नाचेको नाचै, गाएको गीत गाउने, नाच्ने, बुरुक बुरुक बाटामा नाच्दै हिँड्ने भएर उसको नाम चञ्चली राखे। उसलाई चाहिँ त्यो छोप्ने व्यथा क्या, झप झप छोप्ने व्यथा। अनि जहाँ त्यो के रातोहरू, रातो पहेँलो झिलिक्क चिजहरू केही देख्यो भने पनि झरक्क छोप्ने, भक्लक्कै लडिहाल्ने क्या, त्यस्तो व्यथा थियो। अनि भइसकेपछि अनि के भयो भने तपाईँको उसलाई एक दिन त्यो अब छोप्यो, बेलुका बेलुकाखेरि भनौँ त्यस्तै 4:30तिरको टाइममा छोप्यो। छोपिसकेपछि अन्त ऊ भोक्लक्क लडिसकेपछि अब त्यहाँको झाँक्री हुन्छ नि, तान्त्रिक हुन्छ नि, त्यहाँबाट बोलाएपछि ए त्यो बोक्सीले भेटेछ भनेर भन्नुभयो क्या। त्यो बोक्सीले चाहिँ भेटेछ उनीहरूलाई, यसलाई त्यही बोक्सीले भेटे हो भनेर त्यो झाँक्रीले भन्यो है। झाँक्रीले भनेपछि मलाई अचम्म लाग्यो त्यो कुरा सुनेर है, त्यस्तो त हुनु नपर्ने होइन, किन यो आरोप लगाइरह होला त्यो दिदीलाई बरा। अनि भने अनि त्यो बोक्सी नै हो पक्कै छोप्ने त्यही बोक्सी हो यो गाउँमा, त्यो नहटेसम्म त्यो नमरेसम्म हाम्रो गाउँमा यो दुःख दिइरहन्छ भनेर झाँक्रीले पनि भन्यो क्या। मलाई चाहिँ कस्तो नरमाइलो लागिरहेको थियो। अनि बुझायो ओऱ्यो, अनि ल यो बुझाएको सामानहरू लगेर राख्दै त्यहाँ, त्यो डोबाटोमै लगेर राख्दै भनेर भन्यो झाँक्रीले। लग्यो मान्छेहरूले, लग्यो है, कहाँ लग्यो के लग्यो मलाई त्यो थाहा भएन, मैले वास्ता गरिनँ नि त त्यति बेर। अनि नगरिसकेपछि म घर आएँ, किन त्यस्तो भन्छन् त्यो दिदीलाई भने मसँग भेट्दाखेरि राम्रो गर्ने खोइ, त्यो दिदीले दिएको भने खान्थेँ म, त्यो दिदी घरमै गएर पानी मागेर खान्थेँ, उ गर्थेँ, मलाई अहिलेसम्म केही भएको छैन है।
भेट्ने त्यस्तो गर्ने भइदियो त मलाई पनि गर्नुपर्ने। अनि रुनी क्या बरा, मलाई यस्तो भन्छ गाउँमा सबैले यस्तो भन्छ, एक्लै छु, कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ भनेर त्यसरी रुनुहुन्थ्यो। अनि यार रुनु पर्दैन दिदी, अब यस्तै हो, गाउँ समाजै यस्तै हो, अब के गर्ने, टेन्सन लिनु पर्दैन, त्यो भन्नेले भनिरहन्छन्, दुई चारजनाले भनेर केही पनि हुँदैन भनेर भने मैले। अनि त्यो दिन भइहाल्यो, त्यो नानीलाई बुझाएको थियो, बुझाएर लैसकेपछि तपाईँको के भयो भने कस्तो लाग्यो भने म भोलिपल्ट बिहानै त्यो बाख्राहरूलाई घाँस लिन जानु पऱ्यो एक दुई मुठा भनेर गएँ। घरमा सबैजना सुतिरहेको थियो, मलाई चाँडै निन्द्राले छोड्यो। अनि म चाहिँ हाम्रो बारी चाहिँ अलिकति तल, त्यो दिदीको घरभन्दा नि अझ तल थियो क्या। त्यो दिदीको घर चाहिँ हाम्रो भन्दा अलिकति तेर्से जानुपर्ने बाटोमा, अनि त्यस्तै बाटोमा ठ्याक्क पर्थ्यो। अनि त्यहाँनिर गएँ म, त्यो गेरुलो हुन्छ नि, गेरुलोको घाँस काटेँ। मैले जाँदा याद गरेको थिइनँ, आउँदाखेरि हिजो बेलुका जुन बुझाएको त ठ्याक्क उसको घरमा लगेर आँगनमा राख्दैछ बिचरा। त्यो दिदी त्यति बेरसम्म उठेको छैन, त्यो दिदीलाई थाहा छ थाहा छैन, त्यो थाहा छैन। अब बेलुका लगेर राखिदियो है, न अब टोइलेट त बाहिर हुने नि त, न राति देख्नुभयो के गर्यो, त्यो सबै बुझाएको सामान लगेर उसको घरको आँगनमा राख्दैछ क्या। त्यस्तो अत्याचार, त्यस्तो हेप्नु चाहिँ हुँदैन क्या मान्छेलाई, मलाई लाग्छ जहाँसम्म। अनि त्यस्तो अत्याचार गर्ने हो त अब ऊ लाग्यो भन्दा त्यस्तो त्यो बुझाएको त्यो सामानहरू, त्यो झाँक्री कस्तो, हाम्रो ठुलोबाउ कस्तो, मलाई त यस्तो पारा ताते होइन, यस्तो रिस उठ्यो क्या मलाई त्यो देखेर। त्यो बरा त्यो एकल महिलाले एउटा सङ्घर्ष गरेर बसेको छ भने त्यो महिलालाई लगेर त्यसरी लगेर हेपेर बुझाएको सामान बोक्सी भनेर हेपेर लगेर राख्दैछ है। बोक्सी नहुने होइन, हुन्छ, म मान्छु, तर सही मान्छे बोक्सी हुनेलाई नै आरोप लगाऊ, नहुनेलाई होइन। जस्तै अब गरिब छ भन्दैमा बोक्सी लगाउने है, निम्सारो छ भन्दैमा बोक्सी लगाउने, अलिकति जमरङ्ग छ अलिकति फोहोरी छ भन्दैमा बोक्सी लगाउने, हाम्रा यी समाजका चलन चाहिँ त्यस्ता छन्। त्यही भएर पनि बोक्सी लगायो भने चाहिँ कानुन लाग्छ भनेर चाहिँ त्यो नियम निकालेको कारण चाहिँ त्यो भएर हो। खासमा यो बोक्सी नहुने नै होइन, हुन्छ है, म मान्छु बोक्सी हुन्छ। तान्त्रिकहरूले चाहिँ कस्तो भने सही बोक्सीलाई चिन, तान्त्रिक भएपछि सही बोक्सीलाई चिन भनेर भन्छु क्या म चाहिँ। त्यो चाहिँ अब कस्तो भयो भने उहाँ चाहिँ बेकारमा मारमै पर्नुभएको हो जस्तो लाग्यो। अब त्यो पूजाको खलोफुलो लगेर अगाडि राख्दैछन् है। अब त्यो अहिलेसम्म मैले त्यस्तो गरेको चाहिँ देखेको थिएन, तर त्यो पनि देख्दा एकदम नराम्रो लाग्यो। त्यो त हेपेको हो नि त, यो त सिधै अब उ गरेको भयो। अनि भइसकेपछि अनि मलाई त्यो एकदम नराम्रो लाग्यो। अनि मैले त्यो अब त्यो दिदीले देख्दैन होला भनेर मैले टक्कै उचालेर ल्याएर यता डोबाटामा राख्थेँ क्या त्यो। बरा नरमाइलो नलागोस् न, बरा एक्लै बसेको छ, अब त्यहीँ माथि गाउँले सबैले यसरी हेप्छ उस्तरी हेप्छ भनेपछि झन् नरमाइलो लाग्ला उहाँलाई है, नरमाइलो फिल होला भनेर मैले उचालेर ल्याएर डोबाटा राखिदिएँ। अनि म घाँस बोकेर आएँ, त्यो दिदी उठेको थिएन, उठेको थिएन। नभइसकेपछि घाँस बोकेर आएँ, आइसकेपछि अनि उ गरेँ चढाएँ। बरा अब के भएछ भने अब एकछिनपछि त्यस्तै 12 जति पछाडि अब त्यो भनौँ न उसको खोइ भदैनी हो कि को एउटा घट्टे कुना घट्टे कुना भनेर बस्थ्यो। त्यो घर चाहिँ कुनाको घर कुनाको घर भन्थ्यो, एकल सिङ्गल घर थियो होइन। अनि घट्टे कुना अनि त्यो बहिनी भनौँ न आएछ, उसको दिदीको छोरी भने को हो अब समथिङ मलाई थाहा छैन, त्यो चाहिँ साइनो एक्ज्याक्ट याद भएन। अनि आएछ, आइसकेपछि बोलाएछ क्या, बोलाएर ढोकै खोल्दैन रे त्यो दिदीले है, डङडङ पार्ने ढोकै खोल्दैन रे। अनि त्यहाँबाट कति डङडङ पारे ढोकै खोलेन। अनि त्यो खलो फुलो पनि त्यहीँनिर थियो आँगनमा है। अनि त्यस्तो भइसकेपछि त्यो मैले त साइड लगाइदिएँ त्यो त, अनि ढोका खोलेन। अनि त्यता आउनुभएको छ, खोइ हाम्रो साइनमा भन्यो कि फुपू भन्यो हो, मलाई त्यो चाहिँ कन्फ्युज भएँ म है। अनि हाम्रो ल मानिलिउँ अहिले ल फुपू, हाम्रो फुपूले ढोकै खोल्नुहुन्न, किन हो किन हो भनेर भन्नुभयो। अनि मलाई चाहिँ अब चिसो भयो क्या, ए भा न कतै बुढीले त्यो गलत कदम त चालेन भने जस्तो लाग्यो क्या। अब सबैले हेप्ने गाउँमा सबैले हेप्ने, म त मर्न पाए नि हुन्थ्यो, म बुढीलाई काल आउँदैन भन्थ्यो क्या त्यो दिदीले। म चाहिँ दिदी दिदी नै भन्थेँ है, म त्यस्तो आमा सामा त्यस्तो केही पनि भन्दिनँ थिएँ, दिदी दिदी नै भन्थेँ। अनि त्यस्तो भन्ने भनौँ न उसको पीडाहरू पोख्ने, पीडाहरू एकदम पोख्ने, रुनी, म भेटेकै रुन्थिन्, पानी सानी ल्याएर पनि दिन्थिन्। मलाई त्यस्तो केही लाग्दैन थियो। एउटा कुच्चेको यस्तो जर्किन थियो, गाग्री पनि थिएन त्यो दिदी। अनि त्यो जर्किनमा पानी ल्याएर खान्थेँ कि कुटु कुटु हुन त उहाँले बोक्नको त्यो गाग्री भए पनि के भने बोक्नु नसक्ने।
अनि त्यो भइसकेपछि ल्याएर खान्थिन्, त्यस्तो खान्थिन्। अनि त्यो आएर त्यसो भन्यो, भनिसकेपछि अनि त्यहाँबाट ल है त किन खोलिनु त, म पनि जान्छु भनेर म नि गएँ। बोलाएँ, दिदी ए दिदी भने सुनसान छ, ढोका भित्रबाटै लागेको छ, उठेन। पक्कै यो दिदी त बिमारी पर्यो कि है, कि केही भयो भन्ने नै मलाई शङ्का लागिसक्यो, मलाई डर लागिसक्यो, मनमा नै डर लागिसक्यो है। अनि अब कि त बिमारी पऱ्यो कि त केही न केही भयो भन्ने जस्तै लाग्यो। अनि तपाईँको अब के गर्ने त भने, अनि अब मैले अब गाउँलेहरूलाई पनि बोलाएँ, दुई चारजनालाई गाउँलेहरूलाई भने यस्तो खोइ दिदीले ढोका खोल्दैन, उसको भदैनी भेट्न आएर रहेछ भनेर भने। भनिसकेपछि अनि सबैजना आए। आइसकेपछि अब के गर्ने त भन्यो, सबैले हो हल्ला गऱ्यो, बाहिरै हो हल्ला गऱ्यो, ढोका खुल्दैन। पक्कै गयो, बुढी गयो भन्ने भयो है, सबैलाई भयो। अब के गर्ने, अब ढोका फोड्ने भन्ने जस्तो कुरा हो। त्यसपछि अनि हाम्रो त्यो लाटा दाई भन्ने थियो हाम्रो गाउँमा, त्यो दाइले अनि ड्राम ड्राम हानेर लाताले हानेर ऊ अलि बलियो, ऊ बोल्न चाहिँ अलिक तोती तोती पनि बलियो चाहिँ, ज्यान चाहिँ यत्रो झप्प थियो होइन। अनि त्यसपछि अनि उसले ज्राममा लाताले हानेर ढोका खोल्यो। ढोका खोलिसकेर खोल्दाखेरि त अब रोगले पनि होइन, केहीले पनि होइन, त्यो पीडाले हो जस्तो लाग्यो मलाई होइन। उसले त्यो नाम्लो भनौँ न, हाम्रो गाउँतिर त नाम्लो हो नि, त्यो नाम्लो टक्क पासो लाएर मूल थाम्ने थिए, टक्क झुन्डिन्छ नि, डल्ली डल्ली थिइन् दिदी, त्यो भुइँमा खुट्टा नि नटेकिएको टलक्क झुन्डेर मरिछिन्, राति नै मरिछिन्। मलाई त्यसपछि मैले त्यो हेर्न सकिनँ क्या, म एकदम भकान्ने है। त्यस्तो पीडा, त्यस्तो चाहिँ समाजले, एउटा समाजमा बसेको मान्छेलाई त्यस्तो गर्न सक्छ भन्ने कस्तो चाहिँ मन भएको मान्छेहरू बस्छन् भन्ने जस्तो लाग्छ क्या मलाई। मान्छेले मान्छेलाई त्यस्तो हेप्छ, अचम्म लाग्छ मलाई है। आफ्नै मानो खाएर बसे, कसैले खानदिन नपरे, उसको जति खाने उसलाई पुग्थ्यो, उसकै बारीहरू अध्या दिएर खान पुग्थ्यो उसलाई है। अनि उसको अब पैसाहरू थियो होला पहिलाको, त्यसरी खाने भत्ताहरू आउने उसले खान्थ्यो होइन। त्यो अब किनभने ऊ एकल महिलाको भत्ताहरू त पहिल्यैदेखि खाएको उसले। अनि अचम्म लाग्यो मलाई यस्तो हृदय नभएको, अनि मलाई अचम्म लाग्यो यस्तो हृदय नभएको मान्छे पनि हुन्छ यार गाउँमा भने जस्तो लाग्यो। म उ गरेँ, अब सबै गाउँलेहरूले अब त्यो डोरीहरू काट्यो। त्यो बेला आफै अब पुलिस सुलिस बोलाउने पनि चलन थिएन, त्यो बोलाउँदैन थिए। अनि डोरीसोरी काटेर लास लडायो। पक्कै म दिमागमा चाहिँ के पऱ्यो भने हिजो बेलुका उहाँ त्यो टोइलेट जाँदा पक्कै त्यो खलफुलो देख्नुभयो, त्यहाँ बुझाएर ल्याएर राखिदिएको, त्यो पीडा सहन नसकेर मरेको हो भन्ने जस्तो लाग्यो मलाई। हत्यारा चाहिँ मेरो ठुलबाउहरू हो जस्तो लाग्यो मलाई, फिल त्यस्तो भयो है। म बर्र रोएँ त्यहाँनिर, त्यो उसको त्यो जुन भनौँ भदैनी त बेहोसै होला जस्तो भयो, रोएँ। अनि त्यसपछि बोलायो, उसको त्यो घट्टे कुना भन्नेमा मान्छेहरू रहेछ। त्यसपछि आए, सबजना आए, यस्तरी झुन्ने छन् भन्यो, सबै उ गऱ्यो, बोलायो, त्यो डोरीसोरी काट्यो, आँगनमा लडायो लास है, लडायो। त्यस्तै लास लडाउँदाखेरि 2 2:30 भएको छ दिउँसोको। अनि दिउँसोको 2 2:30 भएको छ। अब यो जुठो बार्ने कसले भयो क्या, अब त्यहाँ जुठो बार्ने मान्छे भएन। अब उसको त्यो अब दिदीको छोराहरूलाई बार्न, दिदीको बहिनीको छोराहरूलाई बार्न लाउनु मिलेन, श्रीमान छैन उसको आफन्त भनेको त्यो अब अरू छोरी मान्छे अब जुठो कसैले बार्न त्यो नबार्ने जस्तो कुरा गर्नुभयो है। अब कसले बार्ने, अब संस्कार नै भन्ने कुरा अब। अनि त्यति बेर त्यो दाउरा साउरा त्यो रुखसुख काट्दा ओर्दा ढिला भयो, 3 बजिसकेको छ। अनि गाउँलेहरू किनभने लाने लगेर संस्कार दिइहाल्ने, के अरे नराख्ने, बास नराख्ने भन्न जस्तो कुरा गर्यो क्या, भन्ने जस्तो कुरा गर्यो। अनि मैले चाहिँ के भने बास राख हो, बिहान चाँडै लैजाउँ न, यति बेर लगेर तल सुनकोसी भन्ने खोला थियो, त्यो खोलामा लग्नुपर्ने है, यति बेर लगेर नजलाउन भ्याउँछ, के चाहिँ गर्ने होला त, जलाउँदै रात पर्छ, 12 के अरे 9-10 बज्ला बेलुका राति है, राति अब सुनकोसी खोलामा भने जस्तो। अनि अब भन्यो, अब सबैले ढिपी गरे, लाने कि लाने, लाने कि लाने, जलाउने भन्न थाल्यो। ल ठिक छ लैजाऊ भन्ने सोचेँ कि मैले, म नि त अब जाने त जाने हो, तर नि अब लैजाऊ, सबैले लान्छौ भने त लैजाऊ भने। अनि त्यहाँबाट गयो है, लास उठायो, उठाएर लिएर गयो है। त्यहाँ जुठो बार्ने त कोही पनि तम्स्या छैन, जुठो बार्नलाई कोही पनि गरेको छैन, काजक्रिया नगर्ने नै सोच गरिरहेछन् तिनीहरूले। अनि सर्र लग्यो, लैसकेपछि अनि त्यहाँ लास गऱ्यो, त्यहाँ चिटा सिटा बनाउँदा झन्डै 5 बज्यो है त्यहाँ पुऱ्याउँदा।
अनि 5 बजिहाल्यो है। अनि त्यसपछि जलाइसकेपछि के भयो भने तपाईँको अब असार मासको टाइम थियो है, त्यो जस्तै पानी खोलाहरू ठुलो हुने टाइम क्या, खोइ असार थियो कि साउन थियो, असारै जस्तो लाग्छ मलाई। अनि त्यो दिन अब धन्न पानी चाहिँ परेको थिएन है, पानी परेको थिएन। अनि उता माथितिर त्यो चाइनातिर त्यो भनौँ तातो पानी खासातिर पानी परेछ क्यारे, त्यो भोटेकोशी खोलो एकदम ठुलो आयो क्या, भल आयो, लेदो आयो, अनि त्यो किनारामै थियो। अनि फेरि अब त्यहाँ मलामीहरू सबैजना डराउनु थाल्यो, अब यो भल आयो भने हामीलाई सुद्धै लान्छ भन्यो। लास बल्ल आधी जल्या छ है, अरू जल्या छैन क्या, आधी मात्रै जल्या छ। अनि भल आयो, आइसकेपछि अब सबैजना डरायो क्या, अब न अब हामीलाई पनि लाने हो यो, अब लास जलेको छ भने बलिरहेछ लास, तर नि अब मान्छेहरू हतार हतार गर्नु थाल्यो। अनि त्यो मान्छेहरूले अब त्यो लासलाई अब फालिदिउँ जस्तो भन्न थाल्यो क्या, अब किनभने ऊ भयो, अब रात पऱ्यो एकचोटि होइन, रात पऱ्यो। अब त्यसपछि अब भल आउनु थाल्यो, त्यस्तै 7, 7:30 जस्तो भएको छ होला, त्यो 1.5-2 घन्टा जलेको छ, त्यो आधी नै बाँकी छ मुर्दा भनौँ न, त्यो लास जल्न आधी नै बाँकी छ। त्यसपछि फालिदिउँ जस्तो कुरा गर्नु थाल्यो। अनि अब त्यहाँको हुने खाने भनौँ न एक दुईजनाले ल ल फालिदिउँ भन्यो, हत्तै त्यो लास आधी नै सडक्क फालिदियो, त्यो भलमा फालिदियो। अनि त्यो पछि चिट्टा सिट्टा पाहाले, त्यसपछि सबजना हिँड्यो घर घर। मलाई भने त्यो जस्तो दृश्य मलाई कहीँ नै बेला कसैको देखेको थिइनँ, एकदमै मन खायो क्या, थुक्क कोही नहुनु, मेरो पनि त भोलि पर्सि कोही भएन, यस्तो भएन भने त यस्तै हुने रहेछ भने जस्तो क्या। एक्लै हुनुको पीडा चाहिँ मलाई त्यहाँनिर थाहा भयो क्या। नभए त त्यो लास राम्रोसँग जलाइन्थ्यो होला, उसलाई हेप्न सक्दैन थियो होला, ऊ त्यो झुन्डेर मर्नु पर्दैन थियो, उमेर पुगिसकेको थियो, 1-2 वर्षमा त त्यो दिदी मर्थ्यो नि होला जस्तो लाग्थ्यो मलाई है, मर्थिन् होला। तर 1-2 वर्ष अगाडि नै ऊ झुन्डेर मर्नुपर्ने बाध्य बनायो समाजले। अनि त्यहीमाथि न काजक्रिया गर्ने मान्छे छ, अब काजक्रिया हुँदैन उसको, त्यो 100% हो होइन, काजक्रिया गर्ने मान्छे पनि छैन। र उसलाई अब भनौँ न मान्छेले के चाहिँ गर्ने त, अब त्यो लास पनि राम्रोसँग जलाइँदैन भनेपछि समाज कस्तो छ भन्ने कुरा त तपाईँहरूले बुझिहाल्नुभयो यो सुन्दै पनि। अनि मलाई चाहिँ दिक्क लाग्यो त्यो कुराहरूले है, एकदम अक्तिक्क भयो। अब के गर्ने, अब आफूले गर्न सक्ने केही छैन, अब मैले गएर उहाँको जुठो बार्नु भएन, न हाम्रो कास्ट मिल्छ न केही मिल्छ है। अनि त्यो पछि के गर्ने भने अब कसैले त्यो जुठो सुठो बार्ने कुरा गरेनन्, लास जलाएर आए। आइसकेपछि तपाईँको अब हाम्रो घरबाट चाहिँ उहाँको घर अलिकति तेर्सो जाने अनि अलिकति ओह्रालो जानुपर्ने थियो। अनि हाम्रो घरको बाटो ठुलोबाउहरूको घरबाट चाहिँ तेर्सै ठ्याक्कै तेर्सै भेट्ने। अब त्यहाँ बारीतिर त जानु पर्यो है, मन जस्तो भयो। त्यो बेलुका आयो सुत्यो, सबैजना सुत्यो। त्यो बेलुका केही पनि थाहा भएन होइन, त्यो यस्ता उता त्यो तर्सायो उ गर्यो केही भन्ने कुरा हामीलाई थाहा भएन। आयो अब जुठो त बारेनन् कसैले, उनीहरूको परिवार पनि सबै घरतिर गयो। अनि भोलिपल्ट बिहान त्यस्तै 7 बजे 8 बजेतिर है, मलाई पनि त्यो दिन चाहिँ अब निन्द्रा ढिलै छोडेछ, थकिसक्यो लाग्यो। उहाँ बजारसम्म हिँड्दै गयो मलाई पनि होइन। अनि 7 बजे 8 बजीतिर बिम्बिँदाखेरि गोल्याङ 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 आवाज सुनेँ मैले है, गोल्याङ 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 को कराएको आवाज सुनेँ। त्यही घरमा मान्छे जम्मा भएर छ, उता त्यो घटेकुनातिरबाट आएर रहेछ मान्छेहरू सबैजना। अनि आइसकेपछि तपाईँको ठ्याक्क लाएर त्यो घरमा सबजना जम्मा भएर रहेछ। अनि त्यो लुगा पत्ता के छ कस्तो छ हेर्न होला होइन, सबैले खोताले उ गरे। त्यो दिदीको जुन एउटा थैलोमा पुरानो पैसा भने यति रहेछ क्या, एक पोकै पुरानो पैसा रहेछ। अनि हजार हजारको नोट पनि त्यही 21,000 हो कि 22,000 रहेछ क्या। उहाँले त्यो बाख्राहरू पाल्ने, खसीहरू पाल्ने, पछिल्लो 2-3 वर्ष चाहिँ पाल्न छोड्नु भएको थियो अरे। अनि कुखुराहरू पाल्ने, भालेहरू गजब गजबको बेच्ने रहेछन् क्या दिदीले। अनि म त त्यही सालबाट मात्र बसेको है, मलाई त्यस्तो याद भएन, त्यस्तो बेच्थिन् रे भनेर होइन। 21, 22, 23 त्यस्तै हजार रहेछ भनेर भन्नु सुन्नमा आएँ, मैले त्यो देखिनँ। अनि त्यस्तो पैसा नि रहेछ अरे, हजार हजारको नोट रहेछ अरे कटकटाउँदो। अनि भत्ता नि आउँथ्यो होला, के गर्थ्यो खान्थ्यो। अनि चामल भर्खर चामल त्यो मनसुली चामलको एक बोरा ल्याएर राखेको रहेछन्। त्यो उसलाई बाँच्छु म खान्छु भन्ने नै थियो क्या। ऊ त्यो के तालले मऱ्यो भन्दा मलाई लाग्यो त्यही नै त्यो सहन नसकेर मऱ्यो क्या।
त्यो दिदी। अनि भइसकेपछि अनि सब खोरताल खाताल गरेर त्यो पैसा लगे, त्यो पुरानो पैसा लगे, त्यो लगे, त्यहाँनिर खाताल खुताल गरे, उसको लुगाहरू झिकेर पोलपाल गरिदिए, त्यो घर खाली है त्यो। अनि तर पनि त्यत्रो पैसा हुँदा, त्यत्रो पुरानो पैसा हुँदा त क्रिया चाहिँ किन गरेनन् यिनीहरूले भने जस्तो लाग्यो मलाई अचम्म। पैसा चाहिँ उनीहरूलाई हक लाग्ने, उ गर्ने है, चोखो हुने, त्यही दिदीको पैसा काम लाग्ने, सबै चिज काम लाग्ने, तर पनि काजक्रिया गरेन। कस्तो है, गरेन न, आफूले गर्न मिल्दैन, आफूले कराउन नि मिलेन, उनीहरूको परिवार गर्दैन भने गर्दैन, सिद्धो त अब मैले के गर्ने होइन। अनि भन्यो त्यो पछि अनि काजक्रिया नगर्ने भनेर अनि सबैजना त्यति पछि गयो। अनि म नि बारीबाट एक मुठा घाँस लिएर आउँछु भने बोकाहरूलाई, अनि घाँस लिएर आउँछु भनेर म गएँ। मैले हँसिया बोकेर गएको थिएँ। अनि गिरुलो घाँस सास काटेँ, काटेर आउँदाखेरि तपाईँको म आएँ त्यो घरकै बाटो आउनु पनि त्यही मुन्नारीबाटै हो नि त हामी आउनु पर्ने जहिले। म त्यहाँनिरबाट यस्तो अप्ठ्यारो अप्ठ्यारो गौँडो थियो, त्यो गौँडो ओर्लिएर यसो तेर्सो लाग्यो, त्यो गौँडैबाट दिदी पानी दिन्न भनेर माग्थेँ क्या म। त्यो चाहिँ उसलाई नरमाइलो नलागोस्, म पानी तिर्खा लगाएर पनि माग्ने होइन उहाँसँग है, नरमाइलो नलागोस् यो भाइले चाहिँ खान्छ मसँग आएर पानी सानी माग्छ, कोही गाउँलेले केही पनि दिएको नखाने क्या, त्यो बोक्सी छ भन्ने, यसले भेरेर दिन्छ भन्ने, त्यस्तो भन्ने कसले पनि नखाने। अनि भइसकेपछि म चाहिँ त्यो नराम्रो नलागोस् भनेर पानी भए पनि मागेर खान्थेँ क्या, त्यस्तो गर्थेँ। अनि म ठ्याक्कै त्यहाँ आइपुग्दा मलाई के फिल भयो भने हे यो दिदी मर्या छैन जस्तो फिल भयो क्या, भित्रैबाट कस्तो भक्काने बर्र आँसु पनि झऱ्यो मलाई, मर्या छैन यो दिदी यार भने जस्तो कस्तो आफ्नै मान्छे फिल भयो क्या मलाई। अनि म त्यो गौँडो अप्ठ्यारो बर्र आँसु झऱ्यो मलाई। अनि त्यो अप्ठ्यारो गौँडो ढक्क झरेँ, झर्न बित्तिकै त्यो भित्र टाङटाङ टुङटुङ भाँडा चला जस्तो, भाँडाहरू फाले जस्तो आवाज आयो क्या। ए अझै गाह्रो यसको आफन्त भने जस्तो लाग्यो। ढोका डामडुममा लाछ अनि कान्द्राङ कुन्द्रुङ भाँडा फाल्यो। म एकैछिन रोकिएँ अरे, रोकेँ है। अनि त्यो टुणाङ्ग फाल्ने टुणाङ्ग फाल्ने भाँडाहरू चला जस्तो आवाज क्या, दिउँसो त्यही 9-10 बजेको छ होला जस्तो लाग्यो मलाई त्यति टाइममा है। अनि कान्द्राङ कुनुङ कान्द्राङ कुनुङ कान्द्राङ कुनुङ भाँडा फाल्न थाल्यो, उ गर्न थाल्यो। गरिसकेपछि मलाई ढोका लाग्यो, म निकै बेर बसेँ 10-15 मिनट, त्यो भित्र गान्द्राङ र गुन्द्रुङ चलायो, उ गर्यो, के पनि अरू आवाज आएन है। अनि मेरो शरीर जिरिङ्ग फुल्यो क्या। अब त्यो पक्कै पनि तिनीहरू त गइसकेको रहेछ है, तिनीहरू सबैजना गइसकेको रहेछ। त्यो चलाएको चाहिँ उसको त्यो आत्मा एउटा हंसले चलाएको रहेछ क्या, भूत रहेछ। मलाई थाहा भएन, मैले चाहिँ त्यही कोही आफ्नो छैन भने निकै बेर बस्दा ननिस्केपछि ओहो भूत हो यार यो त भने जस्तो मेरो शरीरले थाहा पायो। म जिरिङ्ग काँडा उम्रियो शरीरमा, डम्म ज्यानहरू फुल्यो। अनि म सर्क्कै हिँडेँ क्या, त्यो बाटो हिँड्नै डर लाग्यो मलाई। त्यसपछि चाहिँ डर लाग्यो क्या, अब त ऊ मरेर गइसक्यो, भूत भइसक्यो नि त्यो दिदी त यार भने जस्तो लाग्यो मलाई। अनि डर लाग्यो भनौँ नि त्यो बाटो हिँड्दै। अनि म हतार एकदम डर लाग्यो। डर लागिसकेपछि अनि म हतार हतार गएँ क्या, हतार हतार गएँ। गइसकेपछि अनि घरमा गएँ, घरमा गएर पनि सुनाएँ क्या सबैलाई, यस्तो यस्तो भयो त्यहाँनिर है, अब म आइरहेको यस्तो यसरी भाँडा चलायो, यो गर्यो, मान्छे कोही होला भने होइन रहेछ, कोही पनि रहेनछ भनेर भने। अनि घरमा सबैजनाले के भन्यो भने अब भइहाल्छ नि त्यो, अब कस्तो छचन्नी हो, के गर्ने हो, अब अस्तितिर त त्यो अब काजक्रिया गरेन भने बच्चैहरूको त कस्तो हुन्छ, झन् त्यो ठुलो मान्छेको काजक्रिया नगरेपछि त अब के के हुन्छ, छचन्निन्छ अब हो त, अब यो गाउँमा अब के के पो हुन्छ अब त्यो भनेर भन्न थाल्नुभयो। अब काजक्रिया गर्दा त मान्छे कतिजना पार तर्दैन त्यसरी झुन्डेर लडेर मरेको मान्छे, उसको त झन् न काजक्रिया न केही, केही पनि नगरेपछि तपाईँको अब के चाहिँ हुन्छ त भनेर भन्न थाल्नुभयो है। भइसकेपछि अनि त्यही भन्यो, भनिसकेपछि अनि मलाई नि अचम्म लाग्यो, अब काजक्रिया त गरिदिनु पर्ने त्यति भने जस्तो लाग्यो। अनि त्यो दिन अब त्यस्तै भुल्यो। अनि बेलुका साँझ साँझ भयो। अनि साँझ साँझमा तपाईँको के भयो अरे भने मेरो मम्मी त्यो बाटो आउनुपर्ने है, मम्मी चाहिँ मामा घर जानुभएको थियो है, आउनु भएको थिएन क्या। अनि त्यो मऱ्यो भन्दा नि उ गरेर खबर त वहीँ सुने, आउनु भएको थिएन। मामा घर हाम्रो चाहिँ अलिक टाढै पर्थ्यो। अनि त्यो दिन बेलुका चाहिँ मम्मी आउनु भएछ क्या। त्यस्तो फोन सोन नहुने केही नहुने। अब मेरो मम्मी पनि बुढी बुढी भइसक्नु भएको थियो, झन्डै उहाँको एजभन्दा अलिकति कम हो, तर एज चाहिँ भइसकेको थियो। अनि भइसकेपछि आउनुभएछ।
मम्मीको अगाडि त ठ्याक्क उहाँले मऱ्यो भने त सुने अरे, तर नि अब न हो न होइन भने जस्तो लाग्यो अरे, सुन्नु हल्ला मात्रै मऱ्यो अरे मऱ्यो अरे फलानु मऱ्यो अरे झुन्डेर भने जस्तो लाग्यो अरे। तर पनि जुन त्यो दिदी ठ्याक्क त्यो घरको गोलछिँडोबाट सरक्क झरेर हाम्रो मम्मीको अगाडि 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 हिँड्यो अरे है। हिँडिसकेपछि हो दिदी कहाँ जानु लाग्यो भने त्यति बेला हाम्रो मम्मीलाई मऱ्यो यो मरिसक्यो भन्ने फुम भएन छ होइन। अनि ओ दिदी कहाँ जानु लाग्यो भनेर भन्यो अरे, बोल्दैन अरे, भुसुङ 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 हिँड्छ अरे। ठ्याक्क लाएर हाम्रो घरै पछाडिसम्म आयो अरे। त्यसपछि त्यो दिदी हराइन् रे हो। अनि त्यो दिदी हराइसकेपछि पो अनि हाम्रो मम्मीलाई चाहिँ के अरे ओहो यो त मरिसक्यो त भने जस्तो फिल भयो अनि हतार हतार आउनुभएछ। आएर अनि मलाई त पल्लो दिदीले मेरो अगाडि अगाडि हिँड्यो, यसरी राम्रै सक्लै देखेको मेरो अगाडि गएर हिँड्यो भन्यो है। त्यो कुरै सुन्दा जिरिङ्ग भयो क्या। अब त्यो राति है, अनि 7-8 बजेको छ, अनि त्यो घर पछाडि आएर हरायो भन्यो। भनिसकेपछि त पक्कै यहीँतिर छ भने जस्तो फिल भयो नि त। अनि हामी त्यही गफ गर्दै थियौँ है, गफ गर्दै थियौँ, है हुइट ह हुइट गऱ्यो क्या त्यो हाम्रो घर पछाडिबाट त्यस्तो आवाज आयो। तर अब त्यो आवाज चाहिँ केटा मान्छेको जस्तो लाग्यो क्या हामीलाई, केटा मान्छेले अब होइट हुइट गरे जस्तो लाग्यो। अनि को को कराएको यस्तो भनेर भन्यो। अनि हामी निस्क्यौँ क्या, हामी हाम्रो ऊ के अरे बाबा म अनि निस्क्यौँ। निस्किसकेपछि भाइ थियो मेरो, भाइ पनि निस्क्यो। अनि निस्किसकेपछि तपाईँको बाहिर निस्किँदाखेरि केही पनि छैन, पुरै सुनसान छ है। मम्मीलाई त्यसरी पछ्यायो भन्छ, मलाई त अचम्म लाग्यो है। अनि डर लाग्यो, घर पछाडिसम्म आयो भनेपछि के चाहिँ हुने हो, अब यो अनर्थै हुन्छ गाउँमा भने जस्तो लाग्यो। लागिसकेपछि हामी त्यो बाहिर बस्दाखेरि नै है त्यो उता त्यो उसकै घरतिरबाट क्या, घरतिरबाट ओ ओ भने जस्तो चिच्याउने क्या, मान्छे चिच्याउने। अनि ठ्याक्क हाम्रो तल्लो घरको ठुलोबाहरू पनि निस्क्यो क्या त्यो चिच्याएपछि चाहिँ। अनि के भयो भनेर भन्यो। अनि हाम्रो बाबाले खोइ यहाँ घर पछाडि हाइट र हुइट गर्छ, को हो को हो यहाँनिर यस्तो यस्तरी आएर बुहारी पनि यसरी माइतबाट आउँदाखेरि यस्तै यस्तरी त्यो दिदी अगाडि अगाडि हिँड्यो अरे है, यो समसाँझै हिँड्न थालिन् त्यो दिदी, अब यो छचन्ने र अब हामीलाई पो गाह्रो पार्ने भयो त हामी पो बस्नुपर्छ यो गाउँमा भनेर बाबाले भन्यो। त्यसै त्यही भनेको त्यसको सन्तानहरूलाई मतलब छैन, पैसाहरू सबै लिएर गएको अरे, काजक्रिया गर्नुपर्ने भनेर ठुलबाले भन्नुभयो। अनि त्यही घरबाट ओइ ओइ गरेर कराइरहेछ, चिच्याइरहेछ, एकहोरो आवाजमा को चिचा चिचा चिच्याइरहेछ है। अनि जाउँ है त्यहाँ अलिकति परसम्म जाउँ त को रहेछ को चिच्चा रहेछ भने जस्तो कुरा गर्नुभयो ठुलोबाले। ल जाउँ जाउँ भन्यो। उहाँ तल्लोहरूबाट दाइहरू पनि निस्क्यो, हामी 8-10 जना छौँ। अनि गयौँ क्या, गयौँ। मलाई त तिनीहरूले यिनीहरूकै बेहोराले मऱ्यो यो दिदी भने जस्तो लागिरह, मलाई त्यो खासै मन पर्दैन थियो होइन। अनि गयौँ, गइसकेपछि अनि हामी ठ्याक्क त्यो ठुल्बा घरबाट आधी बाटो तेर्सो बाटोमा हामी पनि तल्लो घरमै झऱ्यौँ। अनि हाम्रो घरबाट चाहिँ अलिकति तल झरेर जानुपर्ने थियो कि उतापट्टि जाँदाखेरि उहाँ दिदी घर, उहाँ घरको हाम्रो ठुल्बा घरको चाहिँ सिधा ठ्याक्कै त्यही हाम्रो ठुल्बा घरकै पछाडिको सिधा बाटो गएपछि ठ्याक्कै त्यो बाटैमा फेरि घर पर्ने है। अनि ठ्याक्कै सिधा थियो। अनि भइसकेपछि गयौँ, झऱ्यौँ, तल्लो घरमा झऱ्यौँ। अनि सबैजना टक्क जाँदाखेरि त्यो जुन लागिरहेछ है, जुन लागिरहेछ, हामी आधी बाटो त्यो घरबाट हिँड्दा देखेका थिएनौँ। आधी बाटो देख्दाखेरि त्यो आँगनमा बुङदुङ बुङदुङ त्यो काम गरे जस्तो है, उ गरे जस्तो त्यही दिदी ढङ्ग कपाल त उहाँको सेतो नि त, सट्टै सेतो कपाल है, झङ्ग्रङ्ग परेको कपाल, यताउता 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 डुल्या जस्तो, छाया डुल्या जस्तो, मान्छे हो कि छाया हो कि भने जस्तो सेतो मात्रै कपाल सेतो, लुगा चाहिँ त्यो अब अलि मद्रो मद्रो लाउँथ्यो त्यो दिदीले, त्यही भएर लुगा त्यो अलि याद भएन राति भएर। त्यस्तो त्यो आँगनमा कोही छ, कोही डुलिरहेछ है, मस्त डुलिरहेछ। डुलिरहेपछि यस्तो जिउ जिरिङ्ग भयो, सर्र जिरिङ्ग भयो होइन। जिरिङ्ग भइसकेपछि हाम्रो ठुल्बाको घरको कुकुर थियो, हाम्रो पछि पछि आइरहेको थियो है, आइरहेको थियो। त्यो कुकुरले यस्तो तोडले झम्ट्यो नि त्यो घरमा है, यस्तो तोडले झम्टेर सरक्कै हामीभन्दा अगाडि गएर वाउ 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 गरेर घुम्दै गएर ठ्याक्क गएको थियो। ठ्याक्कै त्यो घर मुन्यारी पुग्नु त्यो कुकुर त्यो माथि घर उक्लिन सकेन भने म त त्यो जरङ्ग है टाउकोहरू फुलेर यत्रो भइसक्यो, त्यो माथिल्लो घर उक्लिन्छ भने ढ्याक्कै त्यो तल्लो बाटोमा पुगेर ढ्याक्कै कुकुरको साउनै अफ भएर गर्दै कुकुर त फर्केर आयो। त्यो यताउता डुली नै रहेछ। हामी त्यहीँ रोक्यौँ, कुकुर झम्ट्यो, अब यो कुकुरले के गर्छ है त भनेर हेरिरहेको थियौँ। कुकुर बित्ता तोरले गयो, त्यो कुकुर गएको विचारले हो भने त्यो भूतलाई मार्छु भने जस्तो तालले गयो क्या कुकुर। त्यसरी गइसकेपछि त्यो कुकुर त त्यो डोबाटोमा पुगेर सरक्कै फर्क्यो है। फर्केपछि त ओहो यो कुकुरले नि सहेन भने जस्तो फिल भयो नि त हामीलाई। अनि फर्क्यो, त्यो यताउता यताउता डुलिरहेछ है। डुलिरहेपछि अब त त्यो हामी त रात बेला त त्यो बाटो त हिँड्नै नहुने भयो नि त भने जस्तो भयो नि त। अब त्यस्तो आकृति नै देखिसक्यो, ऊ त राछ राछ जब 3 दिन त भए ऊ मरेको नि। अनि त्यस्तो देखिसकेपछि अब यो छचन्निन्छ, यसको आत्मा चाहिँ पुरै छचन्निन्छ है। एक त झुन्डेर मरेको है, झुन्डेर मरेपछि त्यस्तो हुन्छ अरे भने जस्तो गर्ने, अनि पुरै छचन्निन्छ भने जस्तो गर्न थाल्नुभयो ठुलोबाहरूले बाबाहरूले। त्यस्तो कुरा गर्न थाल्यो। म नि अब होला भने है, जुठो त बाँडिदिनु पर्थ्यो त्यो आफन्तहरूले होइन। आफन्तहरू कस्तो बेकुफ, फेरि अरूले त गर्यो गर्यो त्यो त्यस्तो कुराहरू गर्यो गर्यो, तर आफन्तले त एउटा भनौँ उसको एउटा काजक्रिया गरेर एउटा पहाड त तारिदिनुपर्छ नि। आफन्त भएपछि त उसको पैसा राम्रो लाग्ने ऊ लाग्ने, त्यो मलाई अति नै। अनि त्यस्तो भयो, डर लागिरहेछ जरङ्ग, कुकुर त आफै फर्क्यो। पछि हामीले एकैछिन हेऱ्यौँ है, एकैछिन हेरिसकेपछि अनि त्यो जुन भनौँ ढम्म आएर त्यो आँगनको, उसको आँगनकै पेटीमा बस्या जस्तो गऱ्यो क्या त्यो आकृति बस्या जस्तो धप्प बस्यो। के गर्ने त है, हामी जाने त त्यहाँ भनेर भन्दाखेरि अनि त्यहाँबाट ठुलोबाले जाउँ एकचोटि भनेर भन्यो। अनि त्यो के अरे राँको बालेर जाउँ, आगोहरू लिएर जाउँ, त्यत्तिकै त नजाउँ भनेर भन्यो। अनि त्यहाँबाट ठुलोबाको छोरा जा राँको लिएर आइज त दुइटा भनेर भन्यो। अनि ठुलो छोराले एउटा राँको लिएर आएछ, एउटा चाहिँ अगुल्टो, ठुलो अगुल्टो लिएर आएछ क्या, आगोको अगुल्टो। अनि एउटा राँको जलल बालेर गयौँ हामी, सबजना गयौँ क्या, 6, 8, 10 जनै छौँ हामी। अनि गएपछि 8, 10 जना त के गर्ला त, यो जाउँ त्यहाँ के चाहिँ रहेछ के रहेछ भनेर बुझ्यो। जल्ल बालेर गएपछि होइन, सर गएपछि ठ्याक्क लाएर हामी त्यहाँ पुग्नु पुग्न लागेपछि त्यो जुन आँगनमा बसिरहेको त्यो आकृति हरायो क्या, कहाँ हरायो हरायो हरायो। अनि अब उक्ल्यौँ, घरमै उक्ल्यौँ न, यसको आँगनमै उक्ल्यौँ भन्यो। आँगनमा गयो, कोही छैन है, पुरै सुनसान छ। अनि हामी राँको बालेर ऊ गरिरहेको थियौँ गरिरहेको थियौँ है, त्यहाँनिरबाट तपाईँको जुन उसको घरभित्रबाट टुड्याङ्ग त्यो के हुन्थ्यो भने त्यति बेला त्यो चोयाको बुन्थ्यो, त्यसलाई चाहिँ चोयाको के भन्थ्यो, पेरुङ्गो हो कि समथिङ के भन्थ्यो क्या, त्यस्तो रस पुरानो। त्यो उसको घरको घर पनि दुई तलै थियो भन्नाले त्यो चोटो छापेको माथि बुइकाल शुद्धै भएकै घर। अनि त्यो चोटाको झ्यालबाट फात्त त्यो पेरुङ्गो भन्ने आँगनमा आयो क्या, फाल्यो भित्रबाट, केले फाल्यो फाल्यो है। अनि मान्छे नभएको घरमा यो के फाल्छ भनेपछि यो त यो दिदीको आत्मा त उहाँहरूले त्यो बुढी भन्ने, हाम्रो बाबाहरूले यो बुढी भन्ने हो। अनि मैले चाहिँ दिदी नै दिदी नै भन्ने क्या, म चाहिँ अब पहिल्यैदेखि दिदी भन्ने त्यो भएर। अनि त्यो यो बुढीको आत्मा यहीँ छ, यो घरभित्रै छ, अब यसले चाहिँ अब सखाप बनाउँछ, यसले के के गर्छ, यसले सखाप बनाउँछ भनेर भनिरहनु भएको छ है, कराइरहनु भएको छ। अनि त्यो हामी राँको जलल्ल बाली नै रहेछौँ, हामीलाई अब त्यो घरभित्र पस्ने आँट चाहिँ आएन क्या, कसैलाई पनि आएन। अब कहाँ पस्ने, अब त्यस्तो फालिरहेछ भने केले अट्याक गर्यो भने त गरिहाल्यो नि। हामी फर्क्यौँ, हामी त्यो अप्ठ्यारो गयौँ र ओर्लिँदाखेरि त्यो अगुल्टो हाम्रो दाइले भनौँ न ठुलोबाको छोराले त्यहीँ छोडिहालेछ घरमै आगो त्यो आँगनमै। अनि हामी ओर्लिन लाग्दाखेरि जुन लागेछ बाटो देख्ने चाहिँ हामी त्यो डरले मात्रै राँको लिएर गएको, त्यो बाटो देख्दैन भनेर राँको लिएर गएको होइन। ओर्लिँदाखेरि झ्याप्प राँको निमाइदियो है, त्यो राँको झ्याप्पै निमाइदियो। निमाइदिइसकेपछि यत्रो बुङचुङ्ग सेतो कपाल है, बुङचुङ्ग सेतो कपाल, हामीभन्दा अगाडि त्यो गौडो ओर्ल्यो, ओर्ल्यो नै क्या, त्यत्रो 8-10 जना त बक्कै बनाइदियो, न चिच्याउनलाई त्यो आवाजै नआउने बनाइदियो क्या। ठ्याक्क गौडो ओर्ल्यो, ऊ पो अगाडि ओर्ल्यो, ओर्लेर त्यहाँ आकृति देख्यो, देखेर बुक्तुक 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 हिँड्यो क्या त्यो दिदी त अगाडि, हाम्रो अगाडि अगाडि लायो। लाइसकेपछि अब उही भन्यो है, हामी एकैछिन त्यहाँ रोक्यो, हिँड्यो हिँड्यो, यही यही दिदी हो भनेर चाहिँ हामी सासले मात्रै कराइरहेछौँ। हामी त्यो 8-10 जनाको सातो उडायो त्यहाँ। अनि हामी पनि उसको पछि पछि हिँड्यौँ, त्यो राँको यसो यसो हल्लाउँदै हुनुहुन्छ ठुल्बा, यसो यसो हल्लाउँदै हुनुहुन्छ, त्यो राँको हल्लाएर के हुने के भाग्ने है। अनि बुङटुङ बुङटुङ त्यो राँको झ्याप्पै निमाइदियो क्या त्यसले, त्यसको शक्तिले। अनि निमाइदिइसकेपछि अनि हाम्रो अगाडि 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 हिँड्यो, बुङदुङ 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 गरेर हिँड्यो। अनि हामी उसको पछाडि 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 आयौँ। आएपछि ठ्याक्क ठुलबाको घरको पछाडि आएपछि त्यो रोक्यो है, सरक्क रोक्यो। अब हामी पनि रोकिनु पऱ्यो क्या, अब त्यो थाहा छ त्यो अलरेडी भूत हो भन्ने है, उसको आत्मा हो, त्यो बुढी आमाको आत्मा हो भन्ने थाहा छ। अनि थाहा भइसकेपछि अब त्यहाँनिर त के गर्ने है, त्यहाँ अब जाना जानी उसको अगाडि त पर्न जानु भएन भने रोक्यो। निकै बेर त्यहाँ बस्यो है, ऊ गऱ्यो, ढुङ्गाले हानौँ न ढुङ्गाले हानौँ भन्यो। अनि ठुलबाको छोराले ढुङ्गा टिप्यो, ढुङ्गाले भ्वाक्क हाने, त्यो ढुङ्गा त्यहाँसम्म नै नपुग्ने, त्यो बलै नपुगे जस्तो हुने क्या, त्यो ढुङ्गाले झटाएर हान्दा पनि बलै नपुगे जस्तो के नपुगे जस्तो हुने ढुङ्गाले हान्दा पनि। हानिसकेपछि अनि त्यसरी हानेपछि है पुगेन। अनि त्यसो एकछिनपछि हरायो क्या, त्यो आफसे आफ हरायो, त्यो आकृति हरायो। हराइसकेपछि हामी घर गयौँ। ओहो अब त गाह्रो पर्ने भयो, यस्तो त अब संसारै यस्तो गर्छ, त्यो गरेपछि यस्तो भूतहरू छचन्ने भने त रात बेला अब त्यो बाटो हिँडिरहनु पर्छ, हाम्रो बच्चाहरू हिँड्छ के हिँड्छ, अब त एकदम चिन्ता बढ्न थाल्यो नि त। अनि भयो भइसकेपछि अनि अब त्यो रात सुत्यौँ, सबैजना सुत्यौँ। त्यो अब त्यो हाम्रो घरतिर आएर त तर्साएन, त्यसरी त तर्साएन। अनि नतर्साएपछि अनि सबैजनाले अब भोलिपल्ट बिहान उठेर मिटिङ राखे, के गर्ने हो, काजकिरा नगरेर हो कि के, त्यो गाउँको सबै बोलाए, यस्तो गरिरहेछ, यस्तो छचनिरहेछ, भोलि हाम्रो बालबच्चा रात बेला त्यो झुक्केर हिँड्ला, त्यहाँ निमाट्देला फाल्देला होइन, भूतको त के विश्वास त होइन भनेर भन्न थाले सबैजनाले। त्यस्तो त्यस्तो कुराहरू निकाल्न थाले। निकाल्न थालिसकेपछि अनि हो हुन पनि है, अब केही भोलि पर्सि केही गरिदियो भने त गरिदियो त, त्यो सिद्धियो त होइन, पटक्क निमाट्थ्यो भने त निमाट्थ्यो। अनि भनिसकेपछि एकदम डर फिल भयो मलाई नि होइन। अनि सबैजना गाउँले पनि हो अब हामीले त के गर्ने त, अब यो हामीले काजकिरा गर्नु मिल्दैन, बरु त्यसको परिवारलाई एकचोटि बोलाउने हो कि, त्यसको परिवारलाई बोलाएर चाहिँ एकचोटि कुरा राख्ने हो कि, यस्तो यस्तो गरिरहेछ, यस्तो यस्तो छचन्निरहेछ, अब के चाहिँ गर्ने कसो गर्ने, हामीले गर्नुपर्छ मिलेर भन्ने हो कि भनेर त्यसरी कुरा आयो होइन। आइसकेपछि अनि हुन्छ नि त, अब त्यसको परिवारलाई बोलाउने भन्ने जस्तो कुरा गर्यो सबैजनाले, त्यसको परिवारलाई बोलाउने, त्यसपछि कुरा राख्ने के भन्छ भने। अनि त्यसको परिवारलाई दिउँसो त्यस्तै 11-12 बजीतिर बोलाउन पठाए। पठाइसकेपछि आयो, आइसकेपछि अब यसरी काजक्रिया गर्नुपर्छ, पैसा पनि लग्यो तिमीहरूले हो गरे हो, यत्रो सम्पत्ति छ, बरु एउटा टुक्रा बेचिदिउँ, यसको सम्पत्ति बेचिदिउँ, त्यसपछि काजक्रिया गरौँ न त भनेर त्यो उनीहरूलाई सल्लाह गर्यो। गरिसकेपछि अब काजक्रिया चाहिँ होइन एउटा घरमा ल्याएर एउटा खरङ्ग जस्तो त्यस्तो चाहिँ गर्ने भने जस्तो कुरा निकाले उनीहरूले है। काजक्रिया त यत्रो दिन भइसक्यो, कसरी क्रिया बस्ने फेरि, सबै छाइछुइ खाइसके मान्छेले कस्तो है, अब त्यत्रो मान्छे मरिरहेको छ, त्यो खाना चाहिँ बरु खाना मात्रै भयो भने बाँडिदियो भने केही हुन्थ्यो कि कस्तो हुन्थ्यो कि जस्तो लाग्ने कि आफूलाई चाहिँ। अनि त्यो लाग्ने त्यसो भन्ने सल्लाह भयो। ल त्यसो भए यो जस्तो यो 13 दिनमा गरिदिनु, 13 दिनमा चाहिँ बाहुन बोलाएर यसरी गरिदिन्छु काजक्रिया त्यो काम चाहिँ गरिदिन्छु म, त्यो बस्ती रहँदैन जुठो भनेर भन्ने कुरा गर्यो क्या उसको दिदीहरूले। अनि ल अब त्यही भयो नि गर भनेर भन्ने त्यसरी गाउँले सम्झाएर पठाए। अनि पठाइसकेपछि अब दिउँसो त्यस्तै 12 12:30 जस्तो भएको थियो। म त अब घाँस काट्न बारीमा जानुपर्ने, मलाई त्यही कुराले डर, एकदम डर लागिरह। अनि नाम्लो बोकेँ, अनि त्यहाँबाट अब घाँसहरू लिएर आउँछु भने त्यो गेटुलोको घाँसहरू सघाउनु पर्ने, त्यो कोदोहरू रोपेको थियो, अब त्यो कोदोलाई ओख पनि हुन्छ, अब चाहिँ त्यो घाँसहरू चाहिँ झामझुम झार्नुपर्छ भन्ने जस्तो लागिरहेको थियो मलाई। अनि झारेर एक भारी नै ल्याउँछु आज घाँस भनेर गएँ क्या म, सरक्क गएँ। गइसकेपछि तपाईँको त्यो जुन आँगनको ढिलमा भुङतुङ बसिरहेछ मान्छे, सेतो कपाल फुलेको मान्छे, दिउँसै दिउँसै बसिरहेछ। त्यही दिदीले जहिले त्यही लुगा लाउने त्यही लगाइरहेछ। मैले छलङ्ग देखेँ, मैले टाढैबाट देखेँ, मेरो जिउ फुलेर यत्रो भइहाल्यो है। अब म कहाँको घाँस काट्न जान सक्नु, अब त्यो बाटो जान कसरी जाने भइसकेपछि भुङचुङ त्यहाँ बसिरहेछन् है, त्यो उसको आँगनको डिलमा बसिरहेछ भनेपछि यो दिदी त अब पुरै नै आत्मा, पुरै आत्मै भएर उसको घरमै बसोबासो गरिसकेछ है, बसोबास गरिसकेछ। अब त गाह्रो हुने भयो भने जस्तो भयो। अब हामीलाई त्यो बाटो हिँड्न गाह्रो हुने कि त बाटै बदल्नु पर्यो है, अब त नभए त गाह्रो हुने भइहाल्यो भनिसकेपछि तपाईँको के गर्ने गर्ने भयो। अनि म फेरि त्यहाँबाट म जान सकिनँ क्या, दिउँसो 12 12:30 बजेको टाइममा म त्यो बाटो घाँस काट्न जान सकिनँ, त्यो दिदी बसिरहेछ त्यहाँनिर आँगन ढिलामा भनेपछि। अनि म घर आएँ। घर आएपछि भाइलाई क्या, हिँड्दा मसँग साथी त्यहाँनिर यस्तो यस्तो भयो भनेर भनेको, भाइ डढाइहाल्यो। अनि कसलाई नि, अनि बाबालाई पनि भने यस्तो यस्तो बसिरहेछ त्यहाँ, अब कसरी जाने घाँस काट्न भनेर भने, अब के गर्ने त, ल हिँड म पुऱ्याइदिन्छु त्यहाँसम्म भन्नुभयो। अनि भाइ पनि लिएर जान्छु साथी भनेर, अनि भाइ पनि आएर हामी तिनजना आयो। म उहाँहरू बाबाहरू आउँदाखेरि छैन, त्यो डोबाटोमा छैन, न त्यो के अरे उसको बान्डामा बसेको छैन। नबसेपछि अनि गयौँ, यहीँ बसिरहेको थियो भने खोइ तेरो तँलाई चाहिँ त्यस्तो झझल्को आयो कि भनेर भन्नुभयो। होइन बाबा यो बसी नै रहेको थियो भनेर भने। अनि अब यसले दुःख दिने भयो भद्रै भने जस्तो गऱ्यो। अनि घाँस काट्यो, ल म फर्किन्छु, घाँस लिएर आइज है दुई भाइ भनेर बाबा फर्किनु भयो। अनि बाबा घर आएपछि भन्नुभयो बाबाले, हामी घाँस लिएर जस्तो के अरे घाँस लिएर आयौँ। घाँस लिएर आउँदाखेरि तपाईँको त्यो घरमा चाहिँ कस्तो भने त्यस्तै 20-25 जना मान्छे कराएको जस्तो हो हल्ला क्या, त्यो घरभित्र हो हल्ला, उभद्रो हो हल्ला, चऱ्याङ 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 के त्यो भनौँ न, यो मान्छेले बाँसको थानतिर सारोहरू गराउँछ त्यसरी चल्याङ चल्याङ गर्छ भने जस्तै त्यस्तो चल्याङ चल्याङ भने, त्यस्तो चल्याङ चल्याङ गरेर चाहिँ हामी हतार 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 हतार, त्यो भित्र त्यो मान्छे छैन, त्यो घर खाली छ भन्ने थाहा भइसकेको छ हामीलाई, त्यो त अब पुरै भूत घरै भने नि भइहाल्यो। त्यस्तो भयो एकदम चल्याङ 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 मान्छेहरू कराइरहने उ गरिरहने भएपछि अनि त्यहाँबाट ऊ आयौँ हामी है। अनि त्यो हतार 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 आयो, त्यो कराइरहँदै घर आइपुग्दाखेरि बाबा त तपाईँको यस्तो कम्मर समातेर बसिरहनु भएको छ उ गरेर। अनि के भयो तपाईँलाई भने ठ्याक्क त्यो हामीले भन्नै पाएको थिएन क्या, यसरी चल्याङ चल्याङ अहिले पनि कराइरहेको थियो भनेर भन्नै पाएको थिएन। बाबाले के भन्नु भने बाबा हामीलाई छोडेर सडक्क आउनुभयो होइन। आइसकेपछि त्यो गौडोबाट एक्कासी कालो के आए जस्तो भयो अरे बाबालाई दिउँसै, त्यही 1 त बजेको थियो होला नि त्यो हामीलाई पुऱ्याउँदा ओर्दा। अनि दिउँसै त्यहाँ कालो छाया आए जस्तो गरेर आएर झ्याप्पै समातेर घम्रङ्गै तल पुग्न फालिदिनु भएको छ कि बाबालाई त, घचारेर घप्रकै गरेर। अनि बाबाको त यस्ता ठोकेर यत्रो निलो सुन्ने छ पनि यस्तो यो कोखानेरि है, त्यो कम्मरैभन्दा माथि त्यसरी सुन्नेर त्यसरी चाहिँ त्यो कालो आएर झम्मै फालिदियो अरे है। त्यसरी फालेपछि अनि यसो गर्यो मलाई त्यो बुढीले, अब त्यो बुढीलाई त तर लाउनै पर्छ, सबैजना मिलेर गाउँले मिलेर भन्न थाल्नुभयो। अनि अहिले पनि घरमा एकदम चङ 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 मान्छे कराइरहेछ भन्छ दिउँसै क्या, त्यो त अब दिउँसै भूत हिँड्न थालेको, दिउँसै अब भुतिया घर भयो नि त त्यो त एकदम डेन्जरै भयो। 4-5 दिन भइसकेको छ मरे है। अनि अब ओहो 4-5 दिनमै यस्तो भइसक्यो, अब भयानक भड्किसक्यो, अब त्यो काचकिरिया गरे भए चाहिँ केही हुँदैन थियो कि जस्तो लागिरहेको थियो मलाई चाहिँ। त्यही एउटा कुरामा चाहिँ अड्किरहेको थिएँ क्या म, किनभने अब काचकिरिया गर्दै हो त त्यसरी आएर फाल्ने घचार्ने गर्दैन थियो कि, त्यस्तो आकृतिहरू देख्दैन थियो कि भनेर जस्तो लागिरहेको थियो। अनि त्यस्तो भन्नुभयो बाबाले, अनि हामीले पनि त्यस्तो भन्यौँ, अब कसरी भन्यो। अनि घाँस सास हाल्यो, अनि ठुल्बाहरू पनि आयो, बाबा लडेछ भनेर भनेपछि अनि के भएर लड्यो भन्दा यस्तरी आयो, यस्तो यस्तो गर्यो, त्यो गौडोमा फाल्यो भनेर भने अरे। अनि हाम्रो ठुल्बाको घरमा चाहिँ के थियो अरे भने जहिले नै आउने, जहिले हाम्रो ठुल्बाको घरमा चाहिँ दुना आउने, मही सोही माग्थिन् अरे क्या, मही सोही माग्थिन् अरे। आज बिहान मही पारे अरे, आज बिहानकै घटना क्या। अनि हाम्रो ठुल्बाको घरमा चाहिँ मही पारे अरे, मही पार्दै मही पार्दै हुनुहुन्थ्यो अरे है, हुनुहुन्थ्यो। अनि त्यहाँबाट अब कस्तो बाक्लो भयो कि पातलो हो कि घिउ लाग्ला भनेर यस्तो हेरे अरे, हेरे अरे। अब त्यो ठेकी त यसरी उसमा अड्डाइन्छ नि त, ठ्याक्क अड्डाइरहेको हुन्छ। अनि त्यो मदनी भनौँ न, त्यो मही पार्दा ओर्दा तपाईँको त्यो ठेकी नै क्या मदनी छ अरे, भद्राक्क मदनी फालेर त्यो ठेकी नै घर सँगसँग तानेर दैलासम्म पुऱ्याएर क्या महीको ठेकी नै। अनि घसङसङ त्यहाँ तानेर आफै क्या ठेकी, त्यो केही आकृतिहरू देखाएको छैन, त्यो ठेकी चाहिँ जरक्कै तानेर घसङसङसङ गरेर दैलासम्म पुऱ्यायो अरे है। अनि पुऱ्याएपछि को आयो त यस्तो, यो के हो यो अचम्मै भयो भनेर भने अरे। बिहानको चाँडै भनौँ न, बिहान चाँडै पार्ने ठुल्बाले मही। अनि त्यसरी मही पार्दाखेरि त्यसरी घसङसङ तानेर त्यहाँ दैलासम्म पुऱ्याएपछि अचम्म मान्नुभएको छ क्या, को चाहिँ हो त यसरी यो दैलासम्म यो मही पुऱ्याउने भनेर अनि फेरि मही ल्याएर यस्तो राखेर होइन, राखेर अनि त्यो जुन भनौँ न अम्फारामा सारेर त्यो बाक्लो पातलो टक्क हेरेर अम्फारामा साऱ्यो, सारेपछि ठिक्क भएछ भन्यो। अनि घिउसिउ ठुला चाहिँ त्यो अम्फारामा हालेर मही उ गरेर घिउ यस्तो झिङ्ला थियो प्रणाङ अम्फारा लड्छ अरे आफै। अनि भनेपछि ठुल्बाको दिमागमा चाहिँ के ठ्याक्क परिहाल्यो भने त्यो बुढी मही माग्न आउँथे, जहिले मही खाने है, मही माग्न आउने, मही दिएन भने त्यो गाईले दुध नदिने के के हुन्थ्यो अरे, बोक्सी लाउने नि त उहाँहरूले त त्यस्तो भनिरह। अनि त्यहाँबाट त्यही दिदी चाहिँ आएछ कि भन्ने शङ्का, त्यसले हो यो मही तानेको यो गरेको भनेर चाहिँ। अनि त्यो अब उसले छोइछ नि त, घिउ चाहिँ झिकेर राख्नु भएछ। अनि त्यो घिउ पनि के गर्ने गर्ने कान्छा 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 भन्नुहुन्थ्यो हाम्रो बाबालाई चाहिँ उहाँले, घिउ के गर्ने कान्छा, मही चाहिँ फालिदिनु पर्यो भनेर भन्नुभयो क्या। ठुलो आएर मही चाहिँ फालिदिनु पऱ्यो, उसले छोइसकेको छ, अब त्यो खायो भने के हुन्छ होइन, हे केही हुँदैन दाइ नफाल्नु भने। हाम्रो बाबालाई चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो बाख्रा खसीहरू चाहिँ टन्नै डेन्जर डेन्जर पाल्ने, नभए अरू चाहिँ नपाल्थ्यो क्या, त्यस्तो गाई भैँसी चाहिँ नपाल्ने। अनि हाम्रो बाबाले चाहिँ मही दही भनेपछि एकदम मिठो लाग्ने, यहाँ ल्याउनुहोस् म खान्छु, आ त्यो केही हुँदैन भने मैले बाबालाई नखानु त्यस्तो किन खानु अब त्यो छोया भनेर भने, मैले पनि भनेँ क्या बाबालाई, अनि केही हुँदैन म खान्छु लिएर आउनुहोस् भन्यो। अनि ठुलो बाबाले आधी चाहिँ राख्नुभएछ क्या अरे सायद, अब भाइले नि खाने भएपछि म नि खान्छु भन्ने सोच्नु भएको थियो र आधी मही लिएर आइदिनु भएछ क्या, लिएर आइदिनु भएछ। नभए त्यो बाबाले खानुभयो क्या, त्यो मही खानुभयो, सोल्दार पकाएर ढेँडोसँग पनि खानुभयो, अनि त्यो मही त्यतिको पनि खानुभयो। तर हाम्रो बाबालाई केही भएन है। अनि नभइसकेपछि त्यसरी चाहिँ ताने अरे क्या ठुलोबाको घरमा पनि त्यसरी तान्न आयो अरे। अनि त्यो भयो, अब यो चाहिँ अब तर्लाउनै पर्छ, यो अब यसको सन्तानले गर्दैन यो काजक्रिया, बरु हामी गाउँले गाउँले पैसा उठाएर बाहुन ल्याएर भए पनि त्यो यसको खरङ्ग जस्तो यसको नाममा त्यो बाहुनै लगाएर बाहुनै राखेर चाहिँ गरिदिउँ। अनि अब सबैजनाले त्यो सोच्यौँ क्या, अब यसको चाहिँ अब जसरी हुन्छ अब गाउँलेले पैसा उठाउँ, उठाइसकेपछि अब खरङ्ग जस्तो गरिदिउँ, अब यसको परिवारले गर्दैन भने जस्तो गऱ्यौँ। अब त्यो बाहुन नै ल्याएर राखेपछि चाहिँ हुन्छ अरे क्या, बाहुनलाई ल्याएर त्यसरी काजक्रिया गर्नु, पहिला नि बाहुनै राखे, अब कोही छोराहरू भएन भने चाहिँ बाहुनलाई क्रिया गर्न राखे, त्यो जेला दिएर राखे भए हुन्थ्यो अरे। अब त्यो बुद्धि आएन कसैको पनि, त्यति बेर गरेन। अनि त्यो पछि भएपछि सबैजना सल्लाह गरेर अनि भोलिपल्ट बाहुनलाई भेटेर यस्तो यस्तो गरिदिनु पऱ्यो भने हुन्छ, तर 13 दिन त हुन दिनुहोस्, अब चलिआएको चलन, अब 13 दिनमा चाहिँ गर्ने नै भन्ने कुरा भयो। उसको परिवारले पनि भन्न त 13 दिनमा गर्छौँ भनेर भनिरहनु भएको थियो, गर्छ कि गर्दैन भन्ने भयो नि त हामीलाई त। अनि त्यही कुरा भयो सबैजनाको। अनि कुरा भयो भइसकेपछि अब त्यहाँनिर चाहिँ अब कस्तो भने अब साँझ बेला, अब साँझ बेलतिर त कोही हिँड्यो भने त त्यहाँनिर माथि त्यो घरबाट त झटारो हान्न थाल्यो, अब त अनेक अनेक गर्न थाल्यो क्या त्यहाँनिर त अब एकदमै छचन्यो नै भनौँ न, एकदम छचन्यो नै। अनि त्यस्तो हुन थाल्यो। अब कोहीले झटारो हान्ने रे के गर्ने रे भनेर अब सबैजनाले सुनाउनु थाल्यो, सबैजनाले भेट्न थाले। अब त्यसको परिवारलाई चाहिँ ल्याएर त्यो एक दिन त्यो घरभित्रै थुनिदिउँ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ, समातेर ल्याएर ल बस त तिमीहरू यो घरमा बसी हेर भन्न जस्तो लागेको थियो। कमसेकम दिदीहरू उ भए चाहिँ उनीहरूलाई त्यो के के छ दिदी के अरे बहिनीको के के छ राखन दखन, दिदीको के के छ भनेर आएर चाहिँ हेरेर लग्न हुने, त्यो काजक्रिया गर्न चाहिँ नहुने भन्ने हुँदैन नि त। त्यो भयो भइसकेपछि अनि त्यस्तै गर्दा गर्दा 13 दिन कटियो भनौँ न। त्यो तर्साइमा होइन, कतिलाई त टिपेर फाल्ने रे, त्यहाँ जान साथै ज्वरो आए जस्तो हुने, त्यस्तो त्यस्तो फिल हुने, त्यो हुन थाल्यो क्या, निकै नै हुन थाल्यो। मान्छेले हुँदैन हुँदैन भन्दा पनि हुन थाल्यो। अनि थालिसकेपछि अनि बाहुन बोलाएर त्यो बाहुनकै उ गरेर कपाल खौराएरै बाहुनलाई नै कपाल खौराएर त्यसरी उसको त्यो पिण्डा सिन्डा काँचक्रिया दिने क्रममा है क्रम भइरहेछ। त्यति गर्दा पनि माथितिरबाट त्यस्तो त्यो माटो जस्तो, अनि यो हाम्रो भनौँ के अरे यो भनौँ न हाम्रो हँसियाहरूहरू बनाउने ठाउँमा गएर भनौँ, अब हामीले गाउँतिर त अब कामी कामी भन्छौँ, अब त्योभन्दा अब कतिजना रिसाउनु पनि हुन्छ, सरी त्यसको लागि नरिसाउनु होला। त्यो घरमा हुन्छ नि त्यो कुटेको फलामको झुर्काहरू हुन्छ नि, त्यस्तो माथिबाट त्यस्तो झुर्काहरू ल्याएर हान्ने क्या, जऱ्याङ जऱ्याङ त्यो झुर्काहरू हान्ने, त्यो उ गरिरहेको ठाउँमा त्यो माटोहरूले हान्ने, त्यो बुइकालतिरबाट घरको बुइकाल त्यो काम गरिरहेछ, उसलाई पिण्डाहरू दिन सब ठिक परिरहेछ, त्यसरी हान्ने क्या, त्यसरी तर्साउने। अनि बल्ल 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 है सबैजना डढाइसकेको छ, गाउँले सबै छ, यो के हो यस्तो दिउँसै भन्ने हाडाङहुडुङ गर्ने। अनि हाम्रो ठुल्बाहरू कतिजना दुई चारजना घरभित्रै पस्यो क्या, के छ भनेर डाङ डाङ डुङडुङ पार्न थाल्यो। त्यति गर्दा नि अब केही पनि भेटिएन घरभित्र, त्यो केही त्यस्तो आकृति भेटिएन। त्यो पिण्डा सिन्डा दिएर त्यो घरभित्रतिर नि बाहुनहरूले उ गरेर त्यो गहुँ सहुँ उ गरेर त्यो 13 दिनको दिन सब चोखाइदियौँ क्या। अगाडिबाट अब त्यो काँच क्रिया काम त गरेन कसैले पनि होइन, त्यो 13 दिनको दिन चाहिँ अब सबै चोखाइदियो सबैजनाले भएर होइन। त्यसरी चोखाउने उ गऱ्यो। अनि गरिसकेपछि अनि सक्यो, पिण्डा सिन्डा दियो। अनि बाहुनले नि के भन्यो भने एकचोटि तान्त्रिक पनि ल्याउनुहोस्, तान्त्रिकहरू पनि ल्याएर गर्नुहोस्, अब यस्तो छ भने चाहिँ यो केही गर्नुपर्छ होला यो घरहरूलाई बाँध्नु भनेर भनिसकेपछि अनि त्यो दिन भोलिपल्ट फेरि उनीहरूको आफन्त त भोलिपल्ट पो अब काम गर्ने भनेर आएका रहेछन् बाहुन साहुन खोजेर। अनि गाउँले सबै गएर थुक तिमीहरूको बुद्धि भनेर कराइदियो, गाली गरिदियो। यस्तो गर्ने हो, एउटा ठाडो क्रिया मात्रै बस्दिया भयो नि हुने, कोही बसेर बाहुनै राखिदिया भयो नि हुने, तिमीहरूले नआँटेपछि अब हामी त गाउँले न हो, के चाहिँ गर्ने हो र भनेर हामीले नि गरेनौँ, तिमीहरूले गरिदिया भयो भने उसकै पैसाले पुग्थ्यो, दिनको 1000 रुपियाँ जेलाइदिए नि पुग्थ्यो भनेर त्यो बेला त्यो बाहुन हाम्रो गुरुबाहरूको जेला त्यस्तै 500 थियो क्या दिनको, त्यस्तो 1000 रुपियाँ पनि थिएन, अनि पुग्थ्यो भनेर भन्न कराइदियो सबै गाउँले। अनि गरिदिइसक्यौँ हामीले, अब पर्दैन नगर भन्यो। अनि अब उहाँहरूले चाहिँ के भन्यो भने अब यस्तो तपाईँहरूलाई गाह्रै भयो भए यो घरहरूमा भक्काइदिन्छौँ हामी भन्छ है। त्यो घर भक्काएर चाहिँ सम्मानमा, तर हाम्रो ठुल्बाहरू सबैजनाहरू बाबाहरूले पनि के भन्यो भने यो घर भक्काइदिउँ है, अब कोही पनि बस्ने त्यहाँ छैन भनेपछि यो घर भक्काइदिउँ, कमसेकम यो भूत घर भन्ने त हुँदैन। अब त्यहाँ आउजाउ हुन पनि थाल्यो, त्यो कोही हिँड्नै नहुने घचार्दिने त्यस्तो त्यस्तो हुन थालिसक्यो नि त। त्यस्तो भइसकेपछि त अब यो घर नै भक्काइदिउँ नि त भन्न पनि थाल्नुभयो। त्यसपछि अनि त्यो घरहरू पनि अब त्यसको 2-4 दिनपछि घरहरू भक्काइदियो। भक्काइदिएपछि नि त्यहाँनिर झुल्के घामतिर बिहानतिर जाँदाखेरि केही लाग्ने, त्यहाँ बिमारी हुन थाल्यो क्या, त्यस्तो भयो। त्यसरी चाहिँ उहाँको हातमा भड्किया थियो। त्यो अहिलेसम्म पनि त्यो ठाउँमा त्यो घडेरीमा चाहिँ तर्साउँछ नै, त्यहाँ फालाकफिलिक मान्छेहरू हिँडे जस्तो छायाछिर्क त्यो घामको झुल्कोतिर त्यस्तो हुन्छ नै भनेर लेखेर पठाउनु भएको छ। अहिलेसम्म पनि त्यहाँतिर जान, त्यहाँतिर गएर त्यसको उसको बारीतिर के घाँसहरू काटियो ओऱ्यो भने पनि त्यो वस्तु बिमारी हुने त्यस्तो त्यस्तो चाहिँ हुन्छ भनेर लेखेर पठाउनु भएको छ होइन। के कस्तो लाग्छ, मैले उहाँको क्यारेक्टरमा बसेर जस्ताको तस्तै तपाईँहरूलाई यो घटना प्रस्तुत गरेँ है। तपाईँहरूसँग पनि यस्तै यस्तै घटनाहरू छ भने हामीलाई पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर तल दिएको छ, तपाईँहरूलाई केही सल्लाह सुझाव दिनु छ भने पनि मलाई वाट्सएप मार्फत तल दिन सक्नुहुन्छ। मेरो आफ्नै पर्सनल वाट्सएप नम्बर चाहिँ मैले तल राखिदिएको छु, तपाईँले हेरेर मलाई केही सल्लाह सुझाव यस्तो भएन भाइ, उस्तो भएन, यस्तो केही भन्न चाहनुहुन्छ भने पनि म्यासेजमा पनि भन्न सक्नुहुन्छ। कमेन्ट त तपाईँहरूले अलरेडी गरिहाल्नुहुन्छ, त्यो साथसाथै कमेन्ट साथसाथै वाट्सएपमा नै तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम, मैले उहाँको क्यारेक्टरमा भनेर बसेर भने कतिजनाले कमेन्ट पनि गर्नुभएको छ उहाँको क्यारेक्टरमा नबस्नु भनेर। अब उहाँको क्यारेक्टरमा नबस्नु भन्दा पनि उहाँले यस्तो गर्यो रे, उसले यस्तो गर्यो रे भन्नु भन्दाखेरि तपाईँहरूलाई यस्तो भएको थियो, म यसरी गएको थिएँ भनेर गर्दाखेरि चाहिँ तपाईँहरूलाई सुन्नलाई अझै मजा आउँछ, अझै रोचक हुन्छ भनेर चाहिँ मैले उहाँको क्यारेक्टरमा बसेर भन्ने गरेको हो। जस्तै ए ऊ फलानुले यस्तो गर्यो रे, त्यसले त्यस्तो गर्यो रे, उसले यस्तो गर्यो रे भन्दाखेरि तपाईँहरूलाई सुन्नमा अलिकति खल्लो खल्लो फिल हुनसक्छ भनेर नै म उहाँको क्यारेक्टरमा बसेको हो। त्यसको लागि चाहिँ तपाईँहरूलाई प्रति म पनि क्षमा चाहन्छु, मैले त्यस्तो गर्दा हजुरहरूलाई पनि मन नपर्न सक्छ है। अनि कतिलाई क्यारेक्टरमा बसेको मनपर्छ, कतिलाई क्यारेक्टरमा नबसेको मनपर्छ। त्यो चाहिँ अब कस्तो भने अझै तपाईँहरूले चाहिँ यही क्यारेक्टरमै बसेको चाहिँ सुन्ने बानी गरिदिनु भयो भने मलाई पनि त्यो पनि रमाइलो लाग्छ। तपाईँहरूले त्यो दुई चारवटा कमेन्टहरू चाहिँ आइरहेछ, क्यारेक्टरमा नबसिदिनुहोस् प्लिज, तपाईँहरू नबसिदिनुहोस्, तपाईँ क्यारेक्टरमा नआउनुहोस्, जसको घटना त्यसकै भनेर भन्नुहोस् भनेर पनि भन्नु भइरहेछ। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु तपाईँहरूलाई, म क्यारेक्टरमा बसेर गर्न चाहन्छु यो चाहिँ भन्दै आजको लागि पनि म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते।